नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज मैले सजिलैसँग घरमा च्याउ उत्पादन कसरी गर्ने भनेर हजुरहरूलाई देखाउँदैछु। अब चाहिँ मैले च्याउ बनाउनुको विधि चाहिँ सुरु गर्दैछु, तपाईहरुले हेर्नुहोला। पहिलो सुरुमा मैले पराल लिएको छु। पराललाई चाहिँ यसरी पिस पिस काट्दैछु। यसरी चाहिँ मजाले यसरी काट्नुहोला। मैले चाहिँ यो साइजमा चाहिँ काटेको छु। अब मैले चाहिँ यो सबै यो पराल चाहिँ सबै मैले काटेर चाहिँ हजुरहरूलाई देखाउँछु। ल हेर्नुहोस् त, मैले सबै काटेर रेडी गरिसकेँ। अब यसलाई चाहिँ उमाल्नुपर्छ, किनभने यो परालको चाहिँ कीटाणु हुन्छ परालमा चाहिँ। अनि त्यसैले यो बाटोमा राखेर चाहिँ मैले यो आगो बालेर चाहिँ उमाल्दैछु। यसरी उमाल्नुपर्छ। ल हेर्नुहोस् त, मैले यसरी आगो बालेको छु। तर बजारमा चाहिँ यो केमिकल पनि पाउँछ यो किरा मार्नुको लागि चाहिँ। मैले चाहिँ यो आगो बालेर चाहिँ यो घरमै खाने भएको भएर चाहिँ मैले यसरी गरेको छु। ल हेर्नु, यसरी चाहिँ पानी उमाल्नुपर्छ। यसले चाहिँ किरा मर्छ। यो पराल चाहिँ एकछिन उमाल्नुपर्छ। ल हेर्नुहोस् है, यो रेडी भइसक्यो। अब यो पानी सोसाउनको लागि चाहिँ मैले यो तिरपालमा खनाउँदैछु। उहाँ चाहिँ च्याउ खेती गर्ने दाइ हो। च्याउ खेती गर्ने दाइले चाहिँ मलाई सिकाउँदैछ। मैले उहाँको सहायताले चाहिँ यो च्याउ बनाउन लागेको हो। तपाईहरुले पनि मजाले हेर्नुहोला, किनभने यो च्याउ चाहिँ घरमै केमिकल नहालिकन यसरी बनाउनु मिल्छ। ल हेर्नुहोस् है, यो पराल पनि अब रेडी भइसक्यो। यो प्लास्टिकमा चाहिँ मजाले म हाल्दैछु। मजाले कोची कोची हाल्नुपर्छ। यसरी मजाले छेउछेउमा कोची कोची हाल्नुपर्छ। मैले कोचेको हेर्नुहोला त तपाईहरुले पनि घरमै यस्तै मजाले हजुरहरूले पनि च्याउ बनाउन सक्नुहुन्छ मेरो भिडियो हेरेर। ल हेर्नुहोस् त, यस्तो मजाले कोच्नु होला, एकदम टाइट गरेर कोच्नु होला। ल हेर्नुहोस् त, मैले यो गहुँको चाहिँ बिउ बनाएको छु। हजुरहरूलाई यो गहुँको बिउ चाहिँ चाहिन्छ भने चाहिँ हजुरहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। मैले यो च्याउको बिउको चाहिँ भिडियो बनाएर पनि हजुरहरूलाई देखाउँछु। यसरी साइड साइडबाट यसरी राख्नुपर्छ, छेउछेउमा यसरी राख्ने, छेउछेउमा राखेर अलि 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 बिचमा पनि यसो यसो छर्किदिनु होला। यस्तो बिचबाट भन्दा पनि छेउछेउबाट चाहिँ मजाले च्याउ उम्लिन्छ, तर बिचमा पनि थोरै थोरै चाहिँ राख्नै पर्छ। अनि फेरि माथिबाट यस्तै पराल राख्ने, टाइट गरेर त्यस्तै एकदम टाइटले कोच्नुपर्छ। मैले यस्तो गरिरहेको छु, हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर चाहिँ हजुरहरूले पनि घरमा चाहिँ यसरी बनाउनुहुन्छ। आउनेले त आइहाल्छ, नआउनेले चाहिँ मेरो भिडियो हेरेर बनाउनु होला। फेरि पनि म अझै 2-3 लेयर चाहिँ यस्तै गर्छु। सेम प्रोसेस चाहिँ फलो गर्नुहोला। यो चाहिँ अब रेडी भइसक्यो। यो लास हो। अब यसलाई चाहिँ म बाँध्दैछु यसलाई। अब हजुरहरूले हेर्नुहोला, यसलाई चाहिँ टाइट गरेर बाँध्नुपर्छ। ल हेर्नुहोस् त, यस्तै गरेर टाइट गरेर बाँध्नुहोला। ल हेर्नुहोस् त, मैले रेडी गरिसकेँ। अब यसलाई चाहिँ मैले दर्पिनको सहायताले चाहिँ मैले पाल पाल गर्दैछु। यो पाल पाल चाहिँ गर्नै पर्छ, किनभने च्याउ चाहिँ यही पालबाट निस्किने हो। अनि अक्सिजनको लागि पनि यो पाल गर्नै पर्छ। अब यो चाहिँ रेडी भइसक्यो। यस्तै गरेर पाल पार्नु होला। अब यसलाई चाहिँ म चाहिँ चुनाउनुको लागि लाँदैछु। अब चाहिँ मैले यो गुम्सिने ठाउँको कोठा लिएको छु। यो च्याउ राख्नुको लागि चाहिँ गुम्सिने कोठा चाहिन्छ, अँध्यारो कोठा चाहिन्छ। त्यसैले मैले चाहिँ यो अब डोरीले बाँध्दैछु। डोरीले बाँधेर चाहिँ म चुनाएर राख्छु। यस्तै गरेर हजुरले मैले भिडियोमा देखाएको जस्तो गरेर हजुरहरूले पनि यसरी डोरी बाँध्नु होला।
ल हेर्नुहोस् त, मैले यसरी चुनाएको छु। यो च्याउ बनाउनुको लागि चाहिँ अलि अँध्यारो कोठा अनि गुम्सिने कोठा चाहिन्छ। अनि मैले डेट पनि राखेको छु, च्याउ बनाएको डेट मैले अर्को पनि बनाएर राखिसकेँ। यहाँ डेट पनि राखेको छु, हेर्नुहोला। यो चाहिँ 2 दिन भइसक्यो। हामीले पहिल्यै उमालेको भएर चाहिँ यहाँ चाहिँ बाफ आइरहेको छ, यो पानी जस्तो भित्र बाफ जस्तो छ। अहिले चाहिँ पानी हाल्नु पर्दैन। यो चाहिँ 8 दिनको हो। 8 दिनमा अलि सुक्खा सुक्खा देखेको भएर चाहिँ अलिअलि पानी राख्नुपर्छ। यसरी पानी चाहिँ धेरै राख्नु हुँदैन, अलिअलि मात्रै पानी राख्ने हो। यसरी नै यो पराल चाहिँ अलि सुक्खा सुक्खा भयो भने चाहिँ यो पानी चाहिँ यसरी हाल्नुपर्छ एक एक ट्याम। ल हेर्नुहोस् त, यो चाहिँ अलिअलि ढुसी पर्दै आइरहेको छ। यो चाहिँ ठ्याक्क 12 दिन भयो। ल हेर्नु त, यो सबै ढुसी परिसक्यो। यो चाहिँ ठ्याक्क 20 दिनको हो। यस्तै गरेर हजुरहरूले पनि घरमा बनाएर मजाले खान सक्छ, केमिकल नराखेको यसरी मजाले खान सक्छ हामीले चाहिँ। यो चाहिँ हेर्नुहोस् त, यो टुसा टुसा उम्लिसक्यो। यो चाहिँ ठ्याक्क 25 दिनको हो। तर बिहान बिहान चाहिँ यसलाई चाहिँ थोरै थोरै पानी चाहिँ दिइराख्नुपर्छ है। यो चाहिँ च्याउको टुसा निस्किसकेपछि चाहिँ यसरी चाहिँ ब्लेडको सहायता या चक्कुको सहायताले चाहिँ यसरी काट्नुपर्छ प्लास्टिकलाई चाहिँ यसरी मजाले, किनभने सजिलैसँग निस्किन्छ। अनि यसरी काट्नुपर्छ। ल हेर्नुहोस् त, यो चाहिँ 28 दिनको भयो। च्याउ त उम्लिसक्यो। ल हेर्नुहोस् त, 28 दिनको हो यो। अब यसलाई फेरि बिहान बिहान चाहिँ थोरै थोरै यसरी च्याउमा चाहिँ यसरी पानी हाल्नुपर्छ। धेरै चाहिँ हाल्नु हुँदैन, थोरै थोरै चाहिँ च्याउमा चाहिँ यसो पानी चाहिँ लगाइदिनुपर्छ। यो चाहिँ ठ्याक्क 30 दिनको, 30 दिनको भयो ठ्याक्क। ल हेर्नु कति मजाले फलेको छ। घरमा पनि गर्न मिल्छ भनेर हजुरहरूलाई मैले देखाएको हो। अब हजुरहरूको पालो, मैले त गरिसकेँ। यो चाहिँ ठ्याक्क 32 दिनको भयो। अब हजुरहरूलाई चाहिँ म यो काटेर पनि देखाउँछु। ल हेर्नुहोस् त, यो चाहिँ खानालाई रेडी भयो। यो चाहिँ निकाले पनि फेरि यसमा चाहिँ फेरि च्याउ आउँछ, पानी चाहिँ दिइराख्नुपर्छ थोरै थोरै गरेर। ल हेर्नुहोस् त, मैले जस्तो हजुरहरूले पनि यस्तै गर्नुहोला। कस्तो मजाले फलेको छ। ल हेर्नुहोस् त, एक छाकलाई त हामीले मजाले पुग्छ यो अहिलेको लागि चाहिँ। अझै यो चाहिँ फल्छ, फेरि भित्रभित्र पनि च्याउ मैले हालेको छु नि त, अझै यो ढुसी परेसम्म चाहिँ यो च्याउहरू आइरहेको छ मजाले। ल हेर्नुहोस् त, मैले त घरमा च्याउ उमालिसकेँ। हजुरहरूले चाहिँ यो च्याउको बिउको भिडियो चाहिन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। मेरो च्याउ त रेडी भयो। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।